नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। आजको एपिसोड अति नै नलेजेबल हुनेछ, किनभने आज जो व्यक्ति हाम्रो अतिथि हुनुहुन्छ, उहाँको बारेमा भन्नुपर्दाखेरि लगभग 20 वर्ष अघि उहाँले एउटा भिजन अनि सपना देख्नु भएको थियो, अनि त्यो सपना चाहिँ हो सिक्किममा कोअपरेटिभ ब्याङ्क सुरु गर्ने। आज आएर सिटिजन्स अर्बन कोअपरेटिभ ब्याङ्कले आफ्नो 20 वर्ष पुरा गरिसकेको छ। एकजना सिक्किमेको भिजनले सुरु गरेको यो ब्याङ्कले अहिले अति नै राम्रो बिजनेस गरिरहेको छ र आज हामी कुराकानी गर्न लागिरहेका छौँ रिटायर्ड चिफ इन्जिनियर मिस्टर पीके प्रधान, जो यस ब्याङ्कको फाउन्डिङ चेयरम्यान पनि हुनुहुन्छ। धेरै कुराकानी गर्नेछौँ। And ladies and gentlemen, Mister PK Pradhan sir, तपाईँलाई स्वागत छ।
Thank you very much.
अनि सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई छ, किनभने तपाईँले सुरु गर्नुभएको ब्याङ्क जुन छ, अर्बन सिटिजन कोअपरेटिभ ब्याङ्कले 20 वर्षको यात्रा पुरा गरिसकेको छ। भर्खरै मात्र तपाईँहरूले आफ्नो सिक्स्थ ब्रान्च पनि ओपनिङ गर्नुभयो।
हो।
फर्केर हेर्दा, निहालेर हेर्दाखेरि यो जर्नीलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो जर्नी त साह्रै साह्रै प्रब्लमेटिकै थियो, त्यो आसान त छैन, तर हिम्मत भएको, हिम्मतले गर्दाखेरि र सहयोगले गर्दाखेरि, सबैको सहयोगले गर्दा, स्पेसली my wife Jayashree प्रधानले चाहिँ फुल सपोर्ट र मेरो फ्यामिली मेम्बरको र अरू अरू साथीभाइको पनि सपोर्टले गर्दाखेरि यो ब्याङ्कलाई हामीले यहाँसम्म ल्याउन सक्यौँ। र यसको भिजन चाहिँ यहाँसम्म छैन। यो हाम्रो सिक्किममा चाहिँ एक्चुअली भनौँ भने हाम्रो तिनवटा सिक्किमिज मान्छेको चाहिँ तिनवटा ब्याङ्क छ। ओके। हाम्रो एउटा चाहिँ हो सिटिजन अर्बन कोअपरेटिभ ब्याङ्क, एउटा हो सिस्को ब्याङ्क, एउटा हो सिक्किम bank, State Bank of Sikkim.
तर दुईटा त गभर्मेन्टको अन्डरमा।
Yes, State Bank of Sikkim त्यो त अब गभर्मेन्टको ब्याङ्क हो र सिस्को ब्याङ्क पनि गभर्मेन्टकै ब्याङ्क हो। हजुर। र यो ओन्ली सिटिजन अर्बन कोअपरेटिभ ब्याङ्कको भिजन चाहिँ यो चाहिँ अल ओभर the country जानु सक्छ, अरू दुईटा जानु सक्दैन। त्यसले गर्दाखेरि हाम्रो ड्रिम चाहिँ यो ब्याङ्क यहाँ खोल्यौँ र यसको चाहिँ, यसलाई चाहिँ हामी सिक्किममा मात्रै राख्ने होइन, यसलाई चाहिँ हामी होल इन्ड कन्ट्रीमा लाने विचार। त यसको लागि चाहिँ रिजर्भ ब्याङ्कले क्राइटेरिया राखेको छ। त्यो क्राइटेरिया चाहिँ 250 करोड रुपियाँ सेयर होल्डिङ हुनुपर्छ, इन्भेस्टमेन्ट गरेको हुनु पर्यो। र त्यसले गर्दा त्यो भएपछि अर्को चाहिँ 50 करोड चाहिँ प्रमोटर सेयर हुनु पर्यो, प्रमोटर सेयर हुनु पर्यो।
प्रमोटर।
यो बाहिरको मान्छेहरू चाहिँ अब हामीले जो भिजन देख्यो, देख्दाखेरि बाहिरको मान्छेहरू चाहिँ यत्तिकै आउँदैछ कि हामी इन्भेस्ट गरिहाल्छु, हामी गरिहाल्छौँ भन्दैछ। त यो 2 सालदेखि चलिरहेको छ यो। हामीहरूलाई बहुत प्रेसर आउँदैछ बाहिरबाट चाहिँ, हामी हालिहाल्छौँ, ब्याङ्क खोलिहालौँ। तर हामी चाहिँ खोलेको छैनौँ। किनभनेदेखि हामी चाहिँ माग्छौँ यो ब्याङ्क चाहिँ सिक्किमको मान्छेको ब्याङ्क हुनु पर्यो। सिक्किमको मान्छेको ब्याङ्क हुनु पर्यो। सिक्किमको मान्छेको ब्याङ्क हुनुको लागि चाहिँ हामीलाई के चाहियो भन्दाखेरि हाम्रो सिक्किमबाट चाहिँ इन्भेस्टमेन्ट मलाई यति चाहियो, 50 करोड मात्रै। 50 करोड मात्रै यहाँको मान्छेको इन्भेस्टमेन्ट छ भनेदेखि हामी त्यो ब्याङ्क चाहिँ हाम्रो कन्ट्रोलमा बस्छ, सिक्किमको मान्छेको कन्ट्रोलमा बस्छ। हामी 200 करोड बाहिरको मान्छेलाई इन्भेस्ट गराउँछौँ।
यस, एब्सोल्युटली। सो अलि हिँड्दै कुरा गरौँ है। र जब हामी अलिकति डेटा र स्ट्याटिस्टिक्सको कुरा गर्दछौँ, तपाईँहरूकोमा 6000 सेयर होल्डर्स हुनुहुन्छ अनि 25,000 कस्टमर बेस छ।
Yes, customer.
अनि एनुअल टर्नओभर अलमोस्ट तपाईँहरूको 100 करोड छ।
100 करोड।
है, अनि तपाईँहरूले अहिले 8% डिभिडेन्ड आफ्नो सेयर होल्डर्सहरूलाई दिइरहनु भएको छ।
हो।
सो जब सुरु गर्नुभयो 2003मा, है, यो भिजन कसरी कन्सेप्चुअलाइज भयो अनि सिटिजन अर्बन ब्याङ्कको कोर भ्याल्यु के हो?
अच्छा, यो यसमा चाहिँ अब ब्याङ्क भनेको चाहिँ के हो भनेदेखि, ब्याङ्क भन्नाले चाहिँ के बुझिन्छ भनेदेखि गरिबले पैसा राख, धनीले चाहिँ इन्जोय गर, त्यो चाहिँ ब्याङ्क हो है एक्चुअली। तर रिजर्भ ब्याङ्कले यस्तो यो अर्बन ब्याङ्क खोल्यो कि अर्बन ब्याङ्कमा चाहिँ गरिबले पैसा राख्छ, गरिबले मात्रै इन्जोय गर्नु पाउँछ। किनभनेदेखि लोन लिनुभन्दा पहिला सुरु he has to become the shareholder. यहाँ कोही ठुल्ठुलो धनी मान्छे चाहिँ यो सानो सानो ब्याङ्कको सेयर होल्डर भएर पैसा इन्जोय गर्नु आउँदैन। र गरिबले पैसा राख्छ, गरिबले नै इन्जोय गर्छ। र यो ब्याङ्कले अहिले त्यसरी नै गरिबहरूलाई नै हेल्प गरेर आइरहेको छ।
र जब एनुअल टर्नओभर अहिले अब 100 क्रोर्स भएको छ नि है, कस्तो लाग्छ तपाईँलाई? किनभने I'm sure जब फर्स्ट तपाईँहरूले सुरु गर्नुभयो, turnover was not that like expected, जुन सेटिस्फ्याक्टरी थिएन होला, तर are you satisfied with the turnover which bank is making?
No, I was very positive. I am still positive. Every year there is about 15 to 20% को ग्रोथ छ।
ग्रोथ छ।
Yes. And by next year, I think it will be more than 100 crore. We'll achieve more than 100 crore.
अनि डिभिडेन्ड पनि राम्रो दिनु।
डिभिडेन्ड पनि 8 to 9%, 8 to 9% जाइहाल्छ। एन्ड अब रिजर्भ ब्याङ्कमा यस्तो छ कि 9%भन्दा ज्यादा डिभिडेन्ड दिनु हो भनेदेखि रिजर्भ ब्याङ्कको पर्मिसन लिनुपर्छ।
सो बेसिकली अब म सपोज मानिलिउँ एउटा कस्टमर हो, अनि म एउटा ब्याङ्क सेभिङ गर्न चाहन्छु होइन, मेरो फर्स्ट कन्सर्न हुन्छ कि मेरो पैसा कतिको सेफ छ ब्याङ्कमा भन्ने हुन्छ है। कतिको सेफ छ मानिसहरूको, होल्डर्सहरूको अथवा इन्भेस्टर्सहरू?
अच्छा, वान थिङ, अब रिजर्भ ब्याङ्कले रुल निकाल्यो। पहिला सुरु चाहिँ रिजर्भ ब्याङ्कको के हुन्थ्यो भने, चाहे सिड्युल ब्याङ्क होस्, चाहे अर्बन ब्याङ्क होस्, चाहे कुनै पनि ब्याङ्क होस्, होल कन्ट्रीमा उसको के हुन्थ्यो भनेदेखि 1 लाखको मात्रै इन्सुरेन्स गरेको हुन्थ्यो। 1 लाख, 1 लाखको मात्रै इन्सुरेन्स। त्यो ब्याङ्क डुब्यो भनेदेखि 1 लाख मात्रै पाउँथ्यो। अफ लेट अहिले नयाँ यो मोदी गभर्मेन्ट आएकोदेखि चाहिँ के पास गर्यो भनेदेखि रिजर्भ ब्याङ्कले अब 5 लाखसम्म चाहिँ, ब्याङ्क डुब्यो भने 5 लाख चाहिँ पाउँछ ब्याङ्क, कुनै पनि ब्याङ्क। यो हाम्रो मात्रै होइन, अब स्टेट ब्याङ्क अफ इन्डिया पनि त्यस्तै हो। उसको पनि रुल एउटै हो, हाम्रो पनि एउटै हो। 5 लाख्स डुब्यो भने चाहिँ 5 लाख मात्रै पाउँछ, तर ब्याङ्क डुब्ने कुरा आउँदैन। जब चोरी गर्दैन, ढाँट गर्दैन, अर्को छल कपट गर्दैन, रिजर्भ ब्याङ्कको निगरानीमा छ भनेदेखि ब्याङ्क डुब्दैन।
तपाईँहरूको मास्टर ब्याङ्क चाहिँ कुन छ? मिन्स लाइक तपाईँहरूले पब्लिकबाट कलेक्ट गरेको मनी चाहिँ, फर इक्जाम्पल अब स्टेट ब्याङ्क अफ सिक्किम हेऱ्यो भने सेन्ट्रल ब्याङ्क मास्टर ब्याङ्क हो, तपाईँहरूको मास्टर ब्याङ्क कुन चाहिँ हो?
मास्टर ब्याङ्क हाम्रो सबै सबै ब्याङ्कलाई हामी मास्टर ब्याङ्क भन्छौँ। किनभनेदेखि we don't keep the egg in one basket. We keep the money in different banks, different banks, different banks हामी राख्छौँ र इन म्युचुअल फन्डमा नि अलिकति हामी एज पर रुल, रिजर्भ ब्याङ्कको रुल अनुसार त्यहाँ पनि इन्भेस्ट गर्छौँ।
सर, अहिले आएर अब हामी धेरै देख्छौँ ब्याङ्क्सहरूले है, फिनान्सियल लिट्रेसी प्रोग्रामहरू गरिरहेको छ, अवेरनेस प्रोग्रामहरू गरिरहेको छ, तर 20 इयर्स ब्याक जब तपाईँले सुरु गर्नुभयो, these things were like very minimal नि त। अनि when you started, when you envisaged this vision and when you thought of starting own like bank for the people of Sikkim, I'm sure like तपाईँलाई डिफिकल्टिज त धेरै आएको थियो होला। Was it difficult to make people understand, especially to get promoters on board, to understand your vision alignment?
Very, very difficult.
हजुर।
It was very, very difficult. Even the educated people didn't understand this.
हजुर।
And for doing such, for taking up such schemes, you need a courage. You need a courage, and you have to take the risk. Risk. Still, I was very positive, and I would convince people of my friends and relatives, and they came, and later on, the businessmen also started coming. Then it grew just
With time.
Yes, बढ्यो।
सो तपाईँहरूको ब्याङ्कको स्पेसल सर्भिसेसहरू के के छ? फर इक्जाम्पल, एल्डरली पर्सनहरूको लागि, वुमेनहरूको लागि तपाईँहरूको स्पेसल एउटा स्किम छ इन इन्ट्रेस्ट?
यसमा चाहिँ के छ भनेदेखि अरू अरू ब्याङ्कमा छ, retired person, retired, not retired, senior सिटिजनको लागि 0.5% मात्रै दिन्छ। तर हाम्रो ब्याङ्कमा चाहिँ हामीले सोच्यौँ, ladies are the very honest people and they are the honest people, and the ladies, if we promote the ladies, they are very honest people, so we should support the ladies. So लेडिजको लागि पनि हामीले 0.5% दिँदाखेरि अहिले लेडिजहरूले थुप्रो मतलब डिपोजिट गर्न थाल्यो र हाम्रो ब्याङ्कमा लेडिजहरूको थुप्रो एकाउन्ट छ त्यसरी। अरू हाम्रो डोर फेरि अर्को चिज, हाम्रो अनलाइन हाम्रो ब्याङ्किङ छैन अहिले।
अहिले छैन। हामी Door to door, door to door हामी बिजनेस गर्छौँ।
Door to door collection. कलेक्सन।
कलेक्सन छ।
अनि एल्डरली पिपल, सिनियर सिटिजनको लागि पनि?
यस, 0.5।
0.5। सो तपाईँहरूले जब लोनहरू दिनुहुन्छ, कुन कुन, मतलब सबै प्रकारको लोन दिनुहुन्छ?
सबै किसिमको, एज अरू अरू ब्याङ्कले जति दिन्छ, हाम्रोमा सबै छ।
सो रेट अफ इन्ट्रेस्ट चाहिँ त्यही?
रेट अफ इन्ट्रेस्ट, हाम्रोमा रेट अफ इन्ट्रेस्ट अलिकति ज्यादा छ, because cost of fund हाम्रो अलिक ज्यादा हुन्छ।
ओके।
कस्ट अफ फन्ड, त्यसले गर्दा अलिक ज्यादा छ, बट our hassle free छ। इमिडिएट हामीलाई लोन चाहियो भनेपछि विदिन 3-4 डेज पाइहाल्छ। अर्को ब्याङ्कमा you have to wait for months.
So sir, जब एम्प्लोइमेन्टको कुराकानी गर्दछौँ, how many people are managing the bank?
Till now about 30 people, 30 people are, 30 people, highly qualified people from Sikkim only.
अनि ब्रान्च चाहिँ तपाईँहरूको छवटा?
छवटा।
कहाँ कहाँ छ?
ब्रान्च एउटा त गान्तोक मेन ब्रान्च हो, एउटा 6 माइल हो, एउटा सिङताम हो, एउटा राबाङमा छ, एउटा नाम्चीमा छ, एउटा सिङताममा छ।
So when we talk about this concept of cooperative bank, होइन, because cooperative भन्ने बित्तिकै it involves people, you know, the energy, the resources, everything है, because भनौँ, मान्छेले नै चलाउँछ अब, सिटिजन्सले नै चलाउँछ नि त।
हो,
So how do you think, like, you know, what do you see the future of cooperative bank when in terms of banking system in Sikkim and when we talk about pan India?
नै, कोअपरेटिभ ब्याङ्क भन्नाले there's so much of restrictions by the Reserve Bank. Area of operation is within the, they restrict the area of operation. So much of restrictions. That is why I like to go outside Sikkim and from cooperative bank to small finance bank. If I go to small finance bank, it will be open. Whole country will be the area of operation. So there is no restrictions. So for that purpose, I like to go. And other thing is why I like to go outside. And I like to keep the head office in Sikkim and a promoter from Sikkim. If the promoter is from Sikkim, the head office will remain in Sikkim. And the bank's owners will be that promoters, 50 crore people. What is the purpose? What is the aim? Is the bank, the small finance bank को यो ब्रान्चेसहरू all over the country जान्छ। Up to Bombay, up to Madras, सब जान्छ। सब होल कन्ट्रीमा गएर त्यसको ब्रान्चेस हुन्छ। त्यहाँ पैसा जब कलेक्सन हुन्छ नि, everything will come to Sikkim. All money will be coming all over from the country, it will come to Sikkim. And सिक्किममा त्यो पैसा आयो भनेदेखि त्यो सम्हाली नसक्नुहुन्छ।
सो यो
र त्यसले गर्दा नै त्यो पैसा गभर्मेन्ट एन्ड प्राइभेटले इन्डिस्क्रिमिनेटली युज गर्न सक्छ।
So I mean, I understood your vision. So, what is your expectation in form of support from the state government चाहिँ?
स्टेट गभर्मेन्ट, अघिल्लो गभर्मेन्ट, एसडिएफ गभर्मेन्टबाट चाहिँ केही सपोर्ट पाएन। केही फर्स्ट हामीले फर्स्ट ब्रान्च 2001-3मा खोल्दा पनि हाम्रो चिफ मिनिस्टरकोबाटै खोलेको थियौँ, उहाँबाट केही सपोर्ट पाएनौँ हामीले। त्यसले गर्दा पनि र पनि हामी यहाँ पुग्यौँ, सपोर्ट हाम्रो गभर्मेन्टको नभए पनि। हामी आशा, अहिलेको प्रेजेन्ट गभर्मेन्टसँग त आशा राखेको छौँ, बिकज राखेको छौँ हामी, एपोइन्टमेन्ट मागेर जग्गा भेट्ने विचार छ।
So what is the support you are asking for? मतलब, के ह्यान्ड होल्डिङ सपोर्ट हो कि?
The government should help us to generate 50 crore. Only that much.
For promoter?
Promoter should be from Sikkim. That help I want.
So state गभर्मेन्टको जुन फिनान्सियल इन्स्टिट्युसन्सहरू छ, यी इन्स्टिट्युसन्सहरू के प्रमोटर हुन सक्छ?
Yes, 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 they can become. They can buy shares. र उनीहरूकोबाट मात्रै होइन, पब्लिककोबाट पनि I want support, and then if I get 50 crore, I will immediately, I will go, because Reserve Bank is after me. Reserve Bank is forcing me. कुछ करो।
सो अहिले हेऱ्यो भने now the banking system is like, you know, in the tip of your finger, right? Everything is digitalized. तर तपाईँहरूको ब्याङ्कले यो टेक्नोलोजीमा चाहिँ अलिकति पछाडि नै भएको जस्तै मैले अनुभव गरेको छु। Why you not adopting this new technology of banking system?
No, no, no. See what happens. I have got a bank of 100 crore.
This is a small bank. This is a small bank in comparison to other banks. 100 crore. And if I do digitalization, huge amount is required for that purpose.
Setup, huh?
Setup. I don't like to spend a lot of money in that and make a loss. We have to see. We have to see plus minus. We can do tomorrow, but a lot of money is required for doing that online. For doing that. If I don't like to spend a lot of money on that, and that's not going to give a lot of boost in my business.
Yes. So when we talk about the other directors in your board, कतिको तपाईँ मतलब how much like you are happy that this team is like really gearing up to like take this bank to the next level?
No, see one thing. Now, मैले चाहिँ के मैले एक्सपिरियन्स गरेको छु भने यहाँको मान्छे ब्याङ्कमा आएर डाइरेक्टर हुनै माग्दैन।
किन?
के कारण हो म जान्दिनँ त्यो। आएर मतलब यहाँ त अब उनीहरूले सोच्छ होला थुप्रो पैसा पाउँछ, यहाँ त आएर सर्भिस गर्नुपर्छ। ओन्ली सिटिङ फी मात्रै पाउँछ। सिटिङ फी पनि there's a limit, limited पाउँछ। त्यसको लागि किन गर्नु यताउति। I want the young people should come. I want the young people should come and take the bank to the higher position. We are old now. We are old and we have done so much.
So, but what are you doing to reach to the young people? मतलब awareness.
No, we have informed so many young people, young people, and they are coming, like so many now. 50% are the young people now.
हजुर।
यो 50%, about near 50% are young. So I've got a great hope with them.
So you are 87 अब अहिले होइन तपाईँ? 87, 88 पुग्नुहुन्छ नेक्स्ट मन्थ होइन?
Next month.
So you change this concept कि after 60 or 58 जब गभर्मेन्ट इम्प्लोइ रिटायर हुन्छ, then like, I mean, you sit back at home idle, doing nothing है। तर you change this concept because I think after retirement झन् तपाईँ एक्टिभली अब निक्लिनु भयो नि त with your vision and all है। So how do you see like post retirement life, like building up this cooperative bank? What keeps you going अब actually?
See, one thing is, it was in my thought that I must open one financial institution and one good school. School is here. Two things. I wanted to open two things. I opened this financial institution. Why this financial institution? Of all the business, the most profitable business is the financial business. You know? Financial business. Nobody knows this thing. Nobody knows. This is the most lucrative business. There's no loss at all in financial business. Always profit, profit. How this small bank is earning so much? Then the school is also is running, and my aim and ambition is all fulfilled. And if the bank goes to small finance bank, we will not be there, will not be allowed to become the promoter.
Because of the age factor.
Because of age. Because young people are required. Young, talented people are required.
So how many more you are going to devote to bank?
Let's see how many years my
age allows.
Age allowed. Yes, it's all right.
है। सो सर, तपाईँको इन्स्टिट्युसनको कोर भ्याल्यु बुझ्दाखेरि है, अनि तपाईँको भिजन बुझ्दाखेरि हामीले अब यही चाल पायौँ कि that you know, the patrons who in fact are supporting you are your stakeholders, your shareholders, your depositors and your promoters होइन, अनि बोर्ड अफ डिरेक्टर्स। सो के मेसेज दिन चाहनुहुन्छ, specially to the people of Sikkim, in terms of like being like associated with this bank?
See one thing, yo younger जेनेरेसनलाई, अहिलेको एडुकेटेड पिपललाई म चाहिँ एउटै चिज भन्न चाहन्छु, don't run after becoming the servant. You become the businessman. You learn business. Chia दोकानै खोल बरु, एक पैसा डेली आओस्। You should play with money every day. You shouldn't wait for one month to play the money.
So it is coming from a government employee. कति वर्ष तपाईँले सर्भिस दिनुभयो गभर्मेन्टलाई?
Maybe 35 years.
So after 35 years, a retired government employee is saying, like, don't go for government jobs, but start your own business.
Own business. Own business सानो हुन्छ, ठुलो हुन्छ, एकदम आफ्नै बिजनेस गर्नु। अहिले बिजनेसै हो सबभन्दा ठुलो अहिले इन the present scenario. हामीहरूको टाइममा त्यो थिएन। हामीहरूको टाइममा जब म पास गरेर आएँ, पास गरेर आएपछि म सर्भिसमा जोइन गर्ने थिइनँ, नगर्ने। त्यति बेला यहाँको काउन्सिलरले, एक्जिक्युटिभ काउन्सिलर थियो, ट्याप्पा हातमा समाएर, "You have to work because country needs your service."
Interview बिनै?
हो, त्यो कुरै छैन, इन्टरभ्यू कुरै छैन। ट्याप्पा समाएर माथि पिडब्ल्युडीमा लगेर, "Country needs your service, you cannot do anything now, you
काम गर्नै पर्छ।
काम गर्नै पर्छ तिमीले भनेर लागेको।
त्यति बेलाको।
त्यति बेला।
जब सिक्किम एउटा छुट्टै राष्ट्र थियो।
त्यति बेला मेरो पे कति थियो त्यति बेला? 250 रुपियाँ।
Per month.
Per month. And that 250 रुपियाँ used to be sufficient.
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 And you retired as a PWD.
Chief engineer. Yes.
Interesting. So thank you so much for speaking with us. I hope so we didn't left any, like, you know, topic, like, you know, at the bay, right? Not discussing. Is there anything you want to add finally?
I actually, let me tell you, I want the appointment with the Chief Minister, present Chief Minister, and I know his vision, and he will naturally, if I meet, he will naturally support. I want to have an interview, and then I want to convince him that the vision of this bank, and then take the bank outside this state. In which case it will be the big achievement of the government also and public also.
Yes, absolutely. Because bank मात्र होइन तर एन्टायर सिक्किमको नाम अनि सिक्किमको इज्जतै बाहिर मजाले फस्टेर जान्छ है।
जान्छ, yes.
Thank you so much, sir. Thank you so much for sharing your vision and congratulations. May you have more energy to take bank to the next, you know, level. Thank you so much.
Thank you.
Thank you.
Thank you.
र उहाँ हुनुहुन्थ्यो Mister PK Pradhan, the founding chairman of Citizens Urban Cooperative Bank. र यो ब्याङ्कले 20 वर्ष आफ्नो सर्भिसको पुरा गरिसकेको छ र भर्खरै मात्र पनि एउटा नयाँ ब्रान्च उहाँहरूले 6 माइलमा खोलिसक्नु भएको छ। र यदि तपाईँहरू पनि ब्याङ्क सम्बन्धी अझ जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरूले माथि दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। So let's support our venture and let's be vocal in supporting this kind of financial institutions with more vision and clarity. सहयोगी आशिष गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।
Get all the credible news on the go. Download the Sikkim Chronicle app.